हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदं कुरुक्षेत्रे तव तव भास्कर रामचन्द्र भज भज ओम पदे पदे माधव परिपूजे केवलं तुमेश्वरी देव चरा ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको अथैको न विंशो अध्याय भनेको 19औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच किं पुरुषे वर्षे भगवन् मन्ता पुरुषं लक्ष्मणं प्रदासिता विरामं रामः तच्चरणावृन्दा श्रीवीर्तं परमा भागवतो हनुमान सर्वकीर्तनं वैष्णवेतानां भक्तिरूपास्तते। आष्टिसेणेनं स गन्धर्वयुगिनां चानं परकल्याणी भर्ते भगवत वत्सकथा समुपच शृणुनं स्वयं चेदं गायति। ओम नमो भगवते उत्तमलोकाय नमः। आर्यलक्षणं शीलवर्ताय नमः। उपशिक्षिताय नमः। उपासितलोकाय नमः। साधुवाद वादनिकषणाय नमो नमः। ब्रह्मण्य देवाय महापुरुषाय महाराजाय नमः। इति यतदे शुद्धानुभावे मात्रेण स्वयतासां स्व धस्तोस्तो गणस्थानं समासथम प्रत्येकं प्रशान्तं सुदेयो फललम्बमनं हानं रूपं निरहं प्रपद्ये। मर्त्यावतारं विहतं मर्त्यशिक्षणं छो रछो भया दैवं न केवलं विभो कुतोऽस्नथां शिस्त्यारमतं स्वयमात्मनं सीताकीर्तानि विवासिनीश्वरस्य न वैस आत्मं हितानां सुहतं सक्तं त्रिलोकं भगवान् वासुदेवं न त्रिकृतं कस्माचनं मुनिलक्षणं चापि विहातु महर्ते। न जन्मनं नूनं महतो न सौभगं न भवाङ्गं न बुद्धिना कृतो दोषसतेषु त्रयं अधिष्ठानं निष्ठानु वनौकरसकारं सङ्ख्यवदं लक्षणा जगजः। सुरो सुरो भावस्तेन वानरो नरवर सर्वात्मना स ये सुकृतज्ञमुत्तमं भजेतं राममनुकाकृति हरिं ये उत्तराणं यत लोकं सलानिधिमिति। भारते वर्षे भगवान् नर नारायणाख्यानाम् आकल्पानं तुवर्वितानं धर्मज्ञानं वैराग्यं सर्वोपमोपरः माल्पोपलः भवनम् अनुसग्राह्य तात्मनुचनमनुकमामपयां तपो व्यक्तगतिश्चेतेश्चरेरतरे। तं भगवानं नन्दोदर्शं आश्रमं प्रवीतानं भारते प्रदा विकर्मन् पुरतो भावतानां साख्यायुख्यां युगाम्यः। भगवानु भागवतो वर्णनं सर्वेणं रूपक्षीणानां परं भक्ति भावेनो परसहितमिदं चापि गृह्णाति। ॐ नमो भगवते उपसशिलाय परतात्मनामाम्यं नमो कृष्णामृतानां ऋषभाय नारायणाय परमहंस परमोचितानाम् आत्मसमारधिपते नमो नमः। गायति चेतसं कर्ताम्यस्यं सर्गादिषु यो न बद्धते न हन्त न हन्यते देहगतो दैहिके द्रष्टूनं निर्वेतानां गुणे दुर्विषं तमै नमो नमस्तकविधि भक्ति साक्षिणे। इहं हि योगेश्वरं योगनैपुणं हिरण्यगर्भस्वं भगवान् वाञ्जनं गाधयतः। यदन्तकाले त्वयं निर्गुणे मनुभक्तां दगितो तो जिनको दुष्कलेबरः। यथैकाममेकं कमामलप्टमं सुतेषु दारेषु धनेषु चिन्तनयन् सङ्केत विद्वानं कुललेबरात्मना यथा तस्यं यत्नं शनं एवं केवलं तन्न प्रभु त्वयं कुललेबरापेतं पितां त्वया न समयसनं हंसतमातोच्छय भिन्नतायां येन वंशं सदृभितानां विधेहि योगं त्वयं न स्वभावने। भारतेऽस्मिन् वर्षे सरिच शैला सन्ति महतो मगो मलयो मङ्गलप्रथो। मैनाकं त्रिकुटं ऋषभकुटं कोलं सहस्रो देवगिरिऋषयुकं श्रीशैलो वेदकृष्ण महेन्द्रो वायुपारो विन्दयं सुक्तिमानं छरिगे गृहे पारियात्रो द्रोष्टं त्रिकूटो गोवर्धनो रैवतं ककुभो नीलो। गोकामुखम् इन्द्रकीलं कामगिरितं चान्यं च शतसहस्रं शैलास्यं नितम्बरप्रभां नता नद्यं सन्यासं सङ्ख्यानां यथा मा सपदे भरत प्रजा जाना नावनिभ्रनेतानां पुनरितात्मनं चोपस्मृतम्। चन्द्रवसां ताम्रपर्णी अवतोटां कृतमालां भयायसि कावेरी बहिणी पश्यन्ति सकर्ता व्रतं तुङ्गभर्ता कृष्ण भिन्नं भीरथि गोदावरी निर्वृतां प्रयोष्णितापि रेशं सुन्दरा नर्मदा सरदा। सिन्धुरन्यं शोणश्चं नदो महानदी वेदस्मृतं विकुलं त्रिशानां कौशिकी मन्दाकिनी यमुना सरस्वती दोषैतिं गोमती सुध ऋगोदस्तस्वती सप्तवशिषु सुसोमां शतशूद्र चन्द्रमा चन्द्रभागावरुद्रां बिललस्यम् अस्मि असेक्नि विश्यतं महानथ। अस्मिन् नेत्रं वसे पुरुषार्थं जन्म जन्मानि शुक्ललोहितां शून्यकृतब्रह्मणे वध संवादेन स्वरवेदं वेन कर्मणां दिव्यमानुसकारणगयो। ब्रह्म ये सासात्मनं भानुर्पूर्वश्च सर्वावशं सर्वेषां विधीयन्ते व्यवसायिताये श्रापे भवति। यसौ भगवति सर्वभूतात्मनि सर्ववेतानं निशानं निलयं परमात्मनि वासुदेवं नयेत्मते भक्तियोगलक्षणो नानागतिनिर्वेतां वीर्यवस्तां धारणं यदा हि महापुरुष पुरुषङ्गव एतदेवं हि देवा गायन्ति अहो आमेषां किम कार्यं कार्ये शोभनं प्रसन्नं येषां विदुरं स्वयंहरे। ये जन्मं लब्धं नृपो भारताजिरे मुकुन्दं सेवक शैरपाशं स्मृता हि नमः। किं दुष्कर्णये क्रतुभृतास्मव्रतये दानानि दिव्यानां धुजयनं फल्गुणा न यत्र नारायणी परतविस्थानं सर्वदानं प्रभुष्टा शीतोष्णयोत्सवः कल्पायुषां स्थानं जगतायुस्थानं पर्वतभार्चनं क्षीणानां सुषा भारतो नमः। क्षीणेनं मर्तेनं कृतं मन्दिरा सर्वथां सर्वसंभयं पदं हरे। न यत्र वैकुण्ठधारणं न चादवो भागवत समस्तरचया श्रीमतभागवत। न यत्रं यज्ञ समानमहो समं सुरेशलोक न सेन वैभवं न सेवावतं प्राप्तं निजाति बिहं ये च जानन्तो ज्ञानिनां चित्रकराकरं वाश्रितं न वैरे यते रत्नो च भारतमे भुवकौशनी एवं शान्तिबन्धनं ये श्रवयां बाह्यस्य भवमिदं विधिमन्त्रस्वस्तु एवं तदुमुदं गृह्यतां पूर्णं सोमाशिषां प्रभो। सत्यं दिशन्ते तीर्थानामहितं निर्माणां नैव दातं यत् पुनरर्थितां यतः स्वयं विद्यते भजतामनिश्चितात्मचेतानां पादनिराभूतम्। यद्धनं न स्वधा स्वर्गसुखामयो भीतातिष्ठानामुतवश्यं कृतस्य स्ववरं तेन जनाभ्यस्मृतं जन्मं न यातं वाक्स्य हरिणा जातं सं तनोति। श्रीशुकोवाच। जम्बुद्वीपस्यं च राजनुपदे पाष्णष्टौ वैकौपसन्ति सत्मारागं जैवरस्वरेणम् इमां मही मरितो निखन्दिरुत्पकल्पिता। तथा तदथा श्रवणं प्रथानुशुकलं मार्वतनुरमणो मन्दरहरिणा पाञ्चजन्यसिंहदोलुलङ्किते। एवं तव भारतोत्तमं जम्बुद्वीपं वसविभो यथोपदेशो सपूर्णं वर्णायतिमिति। ॐ श्रीमद्भागवत महापुराणे इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे जम्बुद्वीपवर्णनं नाम नामैकोनविंशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम।
अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको 19औं अध्यायमा पाठ पारायण छ र कथामा प्रवेश गर्दैछु। कथामा शुकदेवजीले भन्नुहुन्छ, किम पुरुष खण्डमा लक्ष्मणजीका दाजु आदि पुरुष सीतापति रामचन्द्र भगवानको चरणनिर बस्ने तन्मय रहने परम भगवान हनुमानहरू अरू किन्नरहरूका साथमा निश्चल भक्तिभावले उहाँको उपासना गर्दछन्। उहाँ गन्धर्वहरूका साथमा उनका स्वामी आरिष्ठले भगवान रामको परम कल्याणकारी चरित्रको गान गरेको हनुमानजीले सुन्दछन् र आफू पनि यस स्तोत्रको गान गर्दछन्। कार स्वरूप पवित्र कृति भगवान रामचन्द्रलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। उहाँमा सत्पुरुषमा हुनुपर्ने लक्षण, स्वभाव र आचरण विराजमान छन्। उहाँको चित्त सदा संयत र छ। साधुताको परीक्षाको लागि कसौटी समान लोक मर्यादाको पालन गर्ने र अत्यन्त ब्रह्म भक्तमा हुनुहुन्छ। यस्ता महापुरुष रामलाई हाम्रो बारम्बार कोटि कोटि प्रणाम छ। हे भगवान, विशुद्ध अनुभव भएको हजुरको स्वरूप हो। वेदान्तका वाक्यहरूमा एक नामले प्रसिद्ध भएको पदार्थ हजुर नै हुनुहुन्छ। आफ्नो स्वरूपको प्रकारले गुणका जागृति आदि गुण थरीथरीका आवश्यक छन्, तिनलाई तिरस्कार गर्नुपर्दछ। अन्तर्यामी अतिशय शान्त शुद्ध बुद्धिले ग्रहण गर्ने योग्य नाम रूप अहङ्कार शून्य त हजुरको शरणमा म छु। हे प्रभु, हजुरको मनुष्य अवतार केवल राक्षसको वधको निम्ति भएको होइन। यसको मुख्य उद्देश्य त मानिसलाई शिक्षा दीक्षा दिनु हो। नभए तापनि आफ्नै स्वरूपमा रमण गरे साक्षात् जगतका आत्मा जगदीश्वरलाई सीताजीको वियोग जस्तो कुरा कसरी सम्भव हुन सक्छ? तिनै प्रकारको तिनै लोकको कुनै वस्तुमा पनि हजुर आसक्त हुनुहुन्छ। धीर आत्मज्ञानीहरूको आत्मा र प्रियतम भगवान वासुदेव हुनुहुन्छ। तसर्थ त्रिवियोगको दुःख र वशिष्ठको सम्पत्तिले भाइ लक्ष्मणलाई त्याग्नु कदापि हजुरको योग्य हुन सक्दैन। यो सब चरित्र केवल मानिसलाई शिक्षा दिने उद्देश्यले मनुष्यले उद्देश्यले गर्नुभएको हो। उच्च कुलको जन्म, सुन्दरता, वाक्चातुर्य, बुद्धि, श्रेष्ठ योनि एवं एक भक्ति सिवाय यी कुनै गुणले पनि भगवानलाई प्रसन्न गराउन सकिन्न। यही कुरा देखाउनका निम्ति लक्ष्मणका दाजु भगवान रामले माथि कहिएका गुणमध्ये एउटा पनि नभएका हामी वनवासीहरूसित भक्तिको वशमा परे मित्रता गर्नु पर्यो। देवता, असुर, बानर अथवा मनुष्य जस्ता पनि सब तरहबाट श्रीराम स्वरूप हजुरको भगवान भजन गर्नुपर्छ, किनकि हजुर साक्षात् मनुष्य शरीरधारी हुनुहुन्छ। कसैले आफ्नो अलिकति पनि ओजन भजन गर्थे भने त्यसलाई अचेत सम्झनुहुन्छ। हजुरको दयालुको वर्णन गरी साध्य नै छैन। हजुर कहाँसम्मको भगवत वत्सल हुनुहुन्छ भने आफू वैकुण्ठ धामतिर जाँदा अयोध्यावासी सबै प्रजालाई लैजानु भएको थियो। यस भारतवर्षमा पनि भगवान र नारायण नरनारायण यी दुई रूप धारण गरेर आत्मज्ञानीहरूमाथि कृपा गर्नको निम्ति अव्यक्त रूपले कल्पको अन्तमा तपस्या गरिरहनुहुन्छ। उहाँको तपस्याबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र इन्द्रियको उत्तर वृद्धि भएर आफ्ना आत्मस्वरूपको प्राप्ति हुन्छ। त्यहाँ स्वयं भगवानले भन्नुभएको साङ्ख्य र योग शास्त्रको साथसाथै भगवानको प्रभाव प्रकट गर्ने पञ्चरात्र दर्शनको सावर्णिक मनुलाई उपदेश गर्दै देवर्षि नारद भारतवर्षका अनेक वर्णन र आश्रममा प्रजाहरूको साथमा अत्यन्त भक्तिभावले भगवान नरनारायणको उपासना गर्दछन्। यस स्तोत्रको पाठ गर्दछन्। ओमकार रूप अहंकार रहित, निर्धनका धन, शान्त स्वभावका ऋषि श्रेष्ठ भगवान नारायणलाई कोटि कोटि नमस्कार छ। उहाँ परमहंसहरूका गुरु र आफ्नो आत्मामा रमण गर्ने साधुहरूका स्वामी हुनुहुन्छ। उहाँलाई हाम्रो बारम्बार कोटि कोटि नमस्कार छ। यस मन्त्रको पाठ गरेर यस प्रकारसँग उहाँको स्तुति गर्दछन् र जगतको उत्पत्ति, पालन, संहारको कर्ता भएर पनि जो म कर्ता हुँ भन्ने अभिमान गर्दैनन् र द्रष्टा भएर पनि जसको दृष्टि दृश्य विषयद्वारा दूषित हुँदैन, उनै निर्लिप्त, निसङ्ग एवं विशुद्ध साक्षी स्वरूप नर नारायणलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हिरण्यगर्भ भगवान ब्रह्माजीले मानिसले अन्तर्कालमा देहाभिमानलाई त्यागेर भक्तिपूर्वक हजुरको निर्गुण स्वरूपमा आफ्नो मन लगाउनु नै योग साधनाको सबभन्दा ठुलो कुशलता हो भन्नुभएको छ। किनकि जसरी यस लोक र परलोकको सुखमा लोभ गर्ने पुरुष छोरा, श्रीमती र धनको चिन्ता गरेर मृत्युदेखि डराउँदछन्, त्यस्तै गरी यदि विद्वानलाई समेत यो निन्दनीय शरीर छुट्ने डर भयो भने तिनले ज्ञान प्राप्तिको लागि गरेको सबै प्रयत्न व्यर्थको श्रम मात्र भयो। तिनले आफ्नो प्रयत्नको कुनै फल पाएनन्। हे अधोक्षज, हामीलाई आफ्नो स्वाभाविक प्रेम स्वरूप भक्ति योगको शिक्षा दिनुहोस्, जसद्वारा हामी यस निन्दनीय शरीरमा हजुरको मायाले गर्दा स्थापित भएको म हुँ र मेरो हो भन्ने यस प्रकारको सजिलैसँग छोड्न नसकिने ममता र अहमताको तुरुन्तै भेदन गर्न सकौँ। हे राजन, यस भारतवर्षमा पनि अनेक पर्वत र नदीहरू छन्, जस्तै मलय, मङ्गल प्रलय, प्रस्थ, मैनक, त्रिकुट, ऋषभ, पुटक, कोलकल, सहा, देवगिरी, ऋष्म, श्रीशैल, बेकट, महेन्द्र, वारिधार, बिन्द, सुक्तिमान, ऋक्षगिरी, परियात्र, द्रोण, चित्रकूट, गोवर्धन, रैवतक, ककुनील, गोकामुख, इन्द्रकील, कामगिरी एवं अरू अरू पनि सैकडौँ हजारौँ पर्वत छन्। यी सबै पर्वतका तट प्रान्तका बीचबाट निस्केका नद र नदीहरू पनि अनगिन्ती छन्। यिनको नाम मात्रले पनि मानिस पवित्र हुन्छन्, तर भारतवासीहरू यिनैको जलमा स्नान गर्दछन्। उनमा मुख्य मुख्य नदी नै हुन् चन्द्रवंशा, ताम्रपर्णी, अवटोटा, कीर्तमाला, वैहायसी, कावेरी, वेणी, पयस्विनी, शक्ररावती, तापी, रेवा, सुरसा, नर्मदा, चर्मण्वती, सिन्धु, अन्ध र सुर्ण नामका दुई नद महानदी, वेदस्मृति, ऋषिकुल्या, त्रिसामा, कौशिको, मन्दाकिनी, यमुना, सरस्वती, दृशदती, गोमती, सरस्यू, रोदस्वी, सप्तवती, सुषोमा, शतद्रु, चन्द्रभाषा, वरुवृदा, विस्तवा, असिक्री र विश्व। यस भरतखण्डमा जन्म लिने पुरुषहरूलाई आफूले गरेका सात्विक राजस तामस कर्मको अनुसार क्रमशः नाना प्रकारका दिव्य मानुष र नारकी योनिको प्राप्ति हुन्छ। किनकि जीवनमा आफ्नो कर्म अनुसार जुनसुकै योनि पनि मिल्न सक्दछ। यही भारतवर्षमा आफ्नो आफ्नो वर्णनको निम्ति नियत गरिएको धर्मको विधिपूर्वक पालन गर्नाले मोक्षसम्मको पनि प्राप्ति हुन सक्दछ। सम्पूर्ण प्राणीका आत्मा रागादि द्वेषदेखि रहित अनि वर्चनीय निधारमा परमात्मा भगवान वासुदेवमा अनन्य एवं निष्काम भक्तिभाव नै त्यस मोक्षको यथार्थ स्वरूप हो। अनेक प्रकारका गतिहरूको मुख्य कारण जुन अवधि रूप हृदय ग्रन्थि हो, त्यो छिन्न भइसकेपछि भगवानमा प्रेमी भक्तहरूको सङ्गत भेटिन्छ र यस सङ्गतद्वारा वासुदेव भगवानमा निष्काम भक्तिको उत्पत्ति हुन्छ। देवताहरू समेत भारतवर्षमा जन्मिएका मानिसहरूको महिमा यस प्रकारसँग गाउँदछन्। भगवत सेवाको निम्ति उपयोगी हुने मनुष्य शरीरमा जुन जीवले भारतवर्षमा जन्म लिएका छन्, तिनले यस्तो के पुण्य गरेका होलान् अथवा तिनीहरूमाथि स्वयं भगवान हरि नै प्रसन्न हुनुभएको छ। यो परम सौभाग्य अर्थात् भगवत सेवाको निम्ति त हामीहरूको समेत सदा लालसा भइरहन्छ। बडो कठोर यज्ञ, तप, व्रत, दान आदि गरेर हामीले जो यो तुच्छ स्वर्गको अधिकार पाएका छौँ, त्यसबाट हामीलाई के फाइदा छ? किनकि यहाँ त आत्यन्तिक इन्द्रिय भोगले गर्दा हाम्रो ज्ञान शक्ति नै रहँदैन र यसैले गर्दा हामीलाई भगवान नारायणको चरण कमलको सम्झना नै हुन्न। यो स्वर्गको के कुरा जहाँ निवासिनीहरू एक कल्पको आयु हुन्छ, तर कल्पपछि फेरि संसार चक्रमा आउनु पर्दछ। त्यस्तो ब्रह्मलोक आदि प्राप्त गर्नुभन्दा पनि अल्पायु भरत भएर भारत भूमिमा जन्म लिनु बेस छ, किनकि यस भारतवर्षमा धीर पुरुषहरू आफ्नो यस मर्त्य शरीरले गरेको सम्पूर्ण कर्म श्रीमतभागवतलाई अर्पण गरेर थोरै समयमा नै उहाँहरूको अभय पद प्राप्त गर्न सक्दछन्। जुन ठाउँमा भगवत कथा रूप अमृतमयी नदी बहन्छन्, जहाँ भगवानको आश्रयमा रहने भगवत भक्त साधुजनहरूको वास हुँदैन, जहाँ गान बजान सहित अत्यन्त धुमधामसँग भगवानको यज्ञ पुरुषको पूजाको निम्ति ठुला ठुला उत्सव गरिन्न, त्यो ठाउँ ब्रह्मलोक भए तापनि त्यहाँ बस्नु हुँदैन। जसले भारतवर्षमा ज्ञान, विवेक, बुद्धि, तदनुकूल कर्म तथा त्यस कर्मलाई चाहिने इत्यादि सामग्रीले युक्त भएको मनुष्य जन्म पाएर पनि आवागमनको चक्रबाट उम्कने उपाय गर्दैन भने त्यो एकचोटि व्याधाको पासोमा परेको तर त्यहाँबाट कुनै तरहले उम्किएर पनि फेरि फलादिको लोभले त्यही रुखमा विहार गर्ने वनवासी चरा झैँ एकचोटि फेरि बन्धनमा पर्नेछ। अहो, यी भारतवासीहरूको कस्तो सौभाग्य रहेछ, जब यिनीहरू यज्ञमा विभिन्न देवताहरूको उद्देश्यले बेग्ला बेग्लै भाग छुट्याएर विधि एवं मन्त्रद्वारा श्रद्धापूर्वक पुरोडाश आदि हवन गर्दछन्। त्यति बेला इन्द्रादि भिन्न भिन्न नामले आह्वान गरिएका सबै कामलाई पूर्ण गर्नका समर्थन भएका स्वयं पूर्ण काम सर्वव्यापी हरि अत्यन्त प्रसन्न भएर त्यसहरूलाई ग्रहण गर्नुहुन्छ। सकाम पुरुषलाई भगवानले उनले गरेको इच्छाको वस्तु दिनुहुन्छ। यो कुरा ठिक हो, तर उनलाई असली वस्तु अर्थात् परमार्थ दिनुहुन्न। त्यसैले उनलाई फेरि पनि कामना भइरहन्छ। तर यो निष्काम भावले उहाँको भजन गर्दछन् तिनलाई सबै अभिलाषा पूर्ण गरी साक्षात् आफ्नो चरण कमल नै दिनुहुन्छ, जसलाई पाइसकेपछि मानिसहरू अरू कुनै कुराको पनि कामना गर्दैनन्। अतएवं जुन यज्ञ यज्ञादिद्वाराको फलस्वरूप हामी यो स्वर्ग सुख भोगिरहेका छौँ, ती हाम्रा सुकर्मको केही पुण्य बाँकी छ भने त्यसको प्रभावले हामीलाई यही भारतवर्षमा भगवानको स्मृतिले युक्त भएको मनुष्य जन्म मिलोस्, किनकि भगवानले अहो भजन गर्नाले गर्नेको सब प्रकारको कल्याण गर्नुहुन्छ। सुखदेवजीले भन्नुभयो, हे राजन, हे राजा, सगरको छोराहरूले आफ्नो यज्ञको घोडा खोज्दाखेरि यस पृथ्वीलाई चारैतिरबाट खनेका थिए। यसैले र जम्बुद्वीपमा अरू 8वटा उपद्वीप बन्न गए भने कसै कसैको भनाइ छ, स्वर्ण प्रस्थ, चन्द्र, शुल्क, आर्वत, रमणक, मन्दहरिण, पाञ्चजन्य, सिंहल, लक्का यी उपद्वीपका नाम हुन्। हे भरतश्रेष्ठ, यस जम्बुद्वीपको खण्ड विखण्डको सम्बन्धमा मैले आफ्ना गुरुदेव व्यासको मुखबाट जस्तो सुनेको थिएँ त्यो सबै हजुरलाई सुनाइदिएँ।
भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। राधे राधे। जय श्री कृष्ण।